राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरूमा हामीले विशेष विशेष चिजहरू लिएर आइरहेका हुन्छौँ। आजको विषय रहेको छ कुन बार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर आजको विषय रहेको छ कुन बार चाहिँ जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ, बारको हिसाबले पनि कुन व्यक्तिले कस्तो व्यवहार गर्छ अथवा उसको बानी बेहोरा कस्तो हुन्छ त, यो विषयको भिडियो लिएर आएको छु। पहिलो नम्बर रहेको छ आइतबार। यदि आइतबार जन्मेको व्यक्तिको स्वभाव भनेको हरेक ठाउँमा राज गर्न खोज्ने र छिट्टै आवेगमा आउने टाइपको हुन्छ। त्यस्तै गरी सोमबार जन्मेको मान्छे चञ्चले स्वभावको हुन्छ र छिट्टै भावुक अनि सानो कुरा पनि दोहोऱ्याइरहने खालको हुन्छ। त्यस्तै गरी मंगलबार जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ त? मंगलबार जन्मेको व्यक्तिको स्वभाव हुन्छ निकै साहसी, कसैसँग नझुक्ने र कडा स्वभावको हुन्छ। त्यस्तै गरी बुधबार जन्मेको व्यक्तिको स्वभाव भनेको वाद विवाद गर्न नखोज्ने, धेरै सहनशील टाइपको हुन्छ। त्यस्तै गरी बिहिबार जन्मेको मान्छे चाहिँ कस्तो हुन्छ त भन्दा धार्मिक अनि सहयोगी खालको हुन्छ। अरूको दुःख देख्नै नसक्ने, छिट्टै सहयोग गर्न मन लागिहाल्ने प्रकारको हुन्छ। त्यस्तै गरी शुक्रबार जन्मिएको व्यक्तिको स्वभाव कस्तो हुन्छ त? शुक्रबार जन्मिएको व्यक्तिको स्वभाव भनेको निकै रोमान्टिक अनि सहयोगी भावनाको हुन्छ। यो व्यक्तिहरू धेरै मिठो र अल्छी स्वभावका हुन्छन्। यो व्यक्तिलाई जीवनमा धेरै दुःख भन्दा पनि सुख हुन्छ। त्यस्तै गरी शनिबार जन्मिएको व्यक्तिको स्वभाव कस्तो हुन्छ त? शनिबार जन्मेको व्यक्तिको स्वभाव भनेको कलाको धनी हुन्छन्, तपाईको पढ्नमा ट्यालेन्ट हुन्छ र हरेक कुरामा छिटो निर्णय लिन सक्ने स्वभावको हुन्छ। यस्तै यस्तै भिडियो श्री राधा अनलाइन टिभीमा हामीले धेरै प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँलाई हाम्रो च्यानलका भिडियोहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामीसँग प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ अथवा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो ल्यान्डलाइन नम्बर 014501700, त्यस्तै गरी हाम्रो मोबाइल नम्बर 9817041655मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म इमो, वाट्सएप तथा भाइबरमा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा म्यासेज पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।